हेलो गुड मर्निङ सम्पूर्णलाई, हजुरहरू सम्पूर्णलाई एकदमै धेरै धेरै स्वागत गर्न चाहन्छु मेरो नयाँ भ्लगमा। म चाहिँ एकदम सन्चै आरामै छु साथीहरू। I hope हजुरहरू पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ आज पनि नयाँ भिडियो लिएर आइसकेकी छु। गाउँघरतिर चाहिँ साथीहरू मकै रोप्ने सिजन छ। आज भोलि चाहिँ हामी चाहिँ मकै रोप्न जान लागेको छु। भिडियोलाई हेर्दै गर्नुहोला। यता देख्न सक्नुहुन्छ सुन्तला चाहिँ खतरा फुलिरहेछ, पुरै सेतो भएर सुन्तला बारी। आजको भ्यू देख्न सक्नुहुन्छ पुरै कस्तो। त्यो चाहिँ बन्दिपुर भयो, त्यो पारी गोर्खा लमजुङ, त्यो साइड पोखरा, त्यो साइड दमौली। यो चाहिँ हाम्रो घरबाट देख्ने भ्यू हो। सुस्तारै सुस्तारै भयो माया। सानी ए माइजू भान्जी चाहिँ यहाँ तरकारी बनाउँदै हुनुहुन्छ। यो चाहिँ हिजो पूजा गरेको लोकल भालेको मासु हो यो चाहिँ।
मासु लोकल कुखुराको
ची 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 बनाउने मान्छे। ए भगवान दैव नारायण। अब के भएको क्या? हाम्रो किचन चाहिँ यस्तो छ। हाम्रो किचन चाहिँ एकदम खतरा।
अर्ग्यानिक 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 भन्नु न, अर्ग्यानिक।
ए चकटी पनि छ हाम्रो घरमा चाहिँ कति धेरै आमाले बुन्नु भएको। यस्तो त बुन्न आउँदैन मलाई, उ त्यस्तो त आउँछ मलाई नि, यो दौडी त आउँदैन क्या। हाम्रो मासु र आलु चाहिँ
आलु।
खत्रै मिठो हुने भयो लु। हामी चाहिँ बारीमा आइपुग्यो गाइजहरू। हाम्रो आमा चाहिँ कोना खाँदै हुनुहुन्छ मकै रोप्नको लागि। हाम्रो सुन्तलाको बोट, सुन्तलै फुले छैन त के हो, फल्दैन क्या यसपालि। हाम्रो भेनाजु पनि मकै रोप्दै हुनुहुन्छ। नैले खायो त घुवाई पकाल पर्यो हा, रमाइलो भइरहेछ। त्यसैले उइसे त दामी थियो आमाले। रमाइलो भइरहेछ बारीतिरको। आमा निम कोदालो आपाङ्ग नदिम्ने आमा म वा मेरो छोरी सानो।
ए आमा त लिने।
खतरा छ गोरु, 1.5 लाखको गोरु यो चाहिँ। मकै रोप्दै गाइस, हामी चाहिँ मकै रोप्दै। मेरो नानी पनि काम गर्ने भइसक्यो गाइजहरू। अब चाहिँ गोरु जोत्नेहरूको लागि चाहिँ छ्याङ हो गाइज। अब गर्मी हुन्छ, छ्याङ त खानै पर्यो। छ्याङ यहाँ चाहिँ के छ, यसमा चाहिँ मकैको बिउ छ। हाम्रो चाहिँ आधुनिक जमाना हो, अब ट्र्याक्टरले रोप्ने, हामी चाहिँ छरेर मकै छर्ने अनि जोत्ने।
हाटपर भन्दा दिने याम त तै नै बाक्लो त त्यो पातो पातो ल।
ए माइलो अझ बोटालाई पो होपाइदिए। फुलै फुलको बगैँचामा। यो चाहिँ हाम्रो आधुनिक जमानाको गोरु हो। क्यों किने म त्यो न्यामा घाटमा बिहा है। थोरै थोरै खोर्सिने हो कि गाई तिम हो छ ठक ठक मात्रै लाग्ने। फाइनली गाइस हामी चाहिँ मकै रोपेर नि सक्यो, अब चाहिँ घर जान लाग्यो। म चाहिँ यता छु, अब चाहिँ हामी फर्किन लाग्यो। Oh my God, हामीले अब चाहिँ फर्केको यो बोजू नातिनी।
बडो गाह्रोले
अँ ले साह्रै जाऊ।
मान्छे
हामी चाहिँ रोडमा निस्क्यो।
सुन्नुलाई
अब चाहिँ यहाँ अरू पनि फलेछ गाइस। फाइनली हामी चाहिँ घर पनि आइपुग्यो। हाम्रो बाख्रा त कति धेरै कति धेरै। फाइनली गाइस हामी चाहिँ घरमा आइपुग्यो, एकदमै थाकेको अवस्था। अर्को भिडियोमा भेटौँला, बाई।